मैले मगर भाषा म मजाले बोल्न सक्छु, गीत पनि गाउन सक्छु। तर कुनै पनि मगर बालबालिका मेरो बुवा आमा एक सालभन्दा अगाडि झापामा जानुभयो उदयपुरबाट। अनि मेरो बुवा आमा जानुभएपछि अनि अरू मगरहरू बिस्तारै बिस्तारै जानुभएको थियो। त्यहाँ कुनै पहाडी जातिहरू हुँदैन थियो। त्यहाँनिर चाहिँ प्राय मेचे, कोचे, राजवंशी, थारू, सन्तालहरू उहाँहरू बढी हुनुहुन्थ्यो। तर मेरो बुवा र आमाको कथा भन्नै पर्छ। मेरो बुवा आमाहरू चाहिँ मेरो बुवा आमा माइत गएको र अर्को आमाको पहिलो श्रीमानले घचेटी नै लगिदिनु भएछ क्या, कस्तो हो पितृसत्तात्मक समाज। अनि मेरो बुवा चाहिँ अब गाईबस्तु चराएर बस्ने कुरा। अनि आमालाई चाहिँ विद्रोह गरेछ, म मेरो माया सार्दिनँ भनेर त्यो माइत बसेर बुवासँग प्रेम भएछ र अनि मुङ्रामा गएको त्यहाँ सालबारीको जङ्गलमै बस्नु भएछ। त्यही बेला त पातेका थियो, मलाई प्रेम मलेरिया हामीलाई पनि पठाउनु भएको थियो। त्यसले गर्दा मैले किन कथा भन्दैछु भने, तर उहाँहरूले भाषा कहिले पनि बिर्सिनु भएन, आफ्नो छोराछोरीलाई सिकाउनु भयो। आज प्रत्येक आमा बाउले घरबाट सुरुवात गर्नुपर्छ भाषा। अहिले मात्रै मैले हाम्रो पूर्व अर्थमन्त्रीज्यू, हाम्रो सांसद वर्षमान दाईसँग कुरा गर्दै थिएँ, मान्यज्यूसँग। अहिले हाम्रो सरकारले नयाँ अवधारणाहरू ल्याएका छ। निजी क्षेत्रसँग चाहिँ हामीले सहकार्य गर्नुपर्छ। सरकार एक्लैले काम गर्न सक्दैन। हिजो मात्रै त्यसको हाम्रो त्यो एउटा विधेयक पारित पनि भयो। हाम्रो यो जुन हिजो यो वैकल्पिक विकास वित्तीय परिचालन भनेर। र मैले धेरै 2006मा म ब्राजिल जाँदाखेरि त्यहाँ चाहिँ प्राइभेट सेक्टरमा यो बाल बिचारी भन्छ नि, युवाहरू जसले चाहिँ साना साना अपराध गरेका छन्, सरकारले व्यवस्था गर्न नसकेर प्राइभेट सेक्टरहरूलाई चाहिँ उनीहरूलाई त्यो बाल बिचारी गर्ने, जुभेनाइल ओफेन्डरहरूलाई सिप सिकाउने, अनि उनीहरूबाट बनेको कुराले उनीहरू निक्लिने बेलामा चाहिँ उनीहरू पैसा कमाएर निक्लिन्थे कि, अनि उनीहरूलाई जब पनि दिने कि त्यो के अरे काम पनि दिने। र हाम्रो देश पनि लिनुभन्दा हामी प्राइभेट सेक्टरका कति धनी धनी व्यक्तिहरू छन्। अब अहिले हाम्रो डायस्पोरा भनेर चाहिँ विदेशमा बसेका हाम्रा नेपालीहरूले पनि लगानी गर्ने त्यो किसिमको अवधारणा हामीले ल्याएका छौँ। र राम्रो कुरालाई चाहिँ प्रतिपक्षले पनि सपोर्ट गर्नुपर्छ भनेर भन्न चाहन्छु। अब यहाँ म वास्तवमा चाँडो गरेकोमा यहाँ तपाईँको मगरको यो भएको बेला बस्नै पर्छ भन्ने हुनुहुन्छ। मेरो अहिले लेखा समितिको चाहिँ हामी दुवैजना वास्तवमा हाम्रो सांसद मान्यज्यू बचराम पुनज्यू, उहाँ र म एउटै समितिमा छौँ। उहाँ अब प्रमुख अतिथिमा बस्नुहुन्छ, म चाहिँ जानुपर्नेछ। लेखा परिषदसँग चाहिँ मैले प्रश्नहरू गर्नुपर्नेछ। हामीलाई अरूसँग ऋण लिनुभन्दा हामीले विभिन्न परियोजनाहरू, एउटा राष्ट्रिय गौरवका परियोजनाहरू गरिरहेका छौँ, त्यत्तिकै छाती परेको छ। अब नि मेलान्सको कुरा गरौँ, तपाईँको 1998बाट चाहिँ सुरुवात भएको, सबैकोमा पानी अझै पनि पुगेको छैन। पानी त आयो काठमाडौँमा, तर घर घरै त अझै पनि पुगेको छैन। कसैको पाइप पुगेको छैन, कसैले एकतिर आफूतिर मात्रै लगेर अर्कोतिर नपठाएका छन्। यस्ता धेरै धेरै चिजहरू छन्। र त्यो कुरा गर्न पनि अनि हाम्रा सम्मानित पिएम प्रधानमन्त्रीज्यू कम बोल्ने काम गर्ने, गफ गरेर काम छैन भन्नुहुन्छ, म मान्छु। परिवर्तन यसरी नै आउने हो। हो, म पनि उपसभामा गएर संसदीय अभ्यास गरेको हो। अभ्यास गरेको हिजो हामी छोरीहरू घरबाट, यो संसद भनेको पनि घर हो होइन, राष्ट्रकै घर हो। हामीले छलफल गरेर देश कसरी चलाउने, घरमा पनि बाबाआमासँग छलफल गरेर घर कसरी चलाउने भन्ने हुन्छ। हामीलाई छोरीहरूलाई पनि सङ्घाएर बाहिर जान मिल्दैन भन्छ, अनि हामी छोरीहरू रातिसम्म बसेर घामहरू सिंहदरबारमा।
अब एउटा नृत्य जोडिदिनु, त्यसपछि त्यो नृत्यभन्दा अगाडि चाहिँ छोटो हाम्रो इच्छा राणाको चाहिँ सबै राजनीतिक दलको तर्फबाट उहाँको एउटा मन्तव्य चाहिँ छोटो 2-3 मिनट त्यो छोटै भन्नु होला।
त्यसले गर्दा यो संसदीय अभ्यास पनि यसरी नै परिवर्तन हुँदै जाने हो र कामलाई थोरै बोल्ने, के गर्ने काम गर्ने भन्ने छ होइन।
त्यसपछि के भयो भने एउटा त्यो नृत्यलाई यता एउटा भित्र प्रवेश गराउँदै गर्नु है।
अघि तपाईँहरूका साथीहरूले पनि जनताको बारेमा पनि मैले कुरा गरेको आज कहाँ गर्नु भन्दा हामी धेरै गफै गरेर त
सुरेन्द्र आउनुभएको सल्लाहकार आउनुहुन्छ, सुरेन्द्र हुनुहुन्छ यहाँ
सुरेन थापा
हामी बस्दैन देश अहिले
सल्लाहकार
आइसक्नु भएको छ होला,
लागिसक्यो। हामी 20बाट
आसमान हुनुहुन्छ दुईपल्ट गइसक्यो।
भइसक्यो भइसक्यो पर्दैन।
32मा जान लाग्छ। जहिले लोन ल्याएर चाहिँ हामी बजेट सुरु गर्छौँ। त्यसले गर्दा हामी आफै आत्मनिर्भर कसरी हुने, हामीले फेडरल रेभेन्यू जेनेरेट कसरी गर्ने, धेरै ठुला योजनाहरू छन् हामीसँग, धेरै खोलाहरू छन्। हामीले त्यसलाई ड्याम बनाएर सिँचाइ गऱ्यो भने हाम्रो यहाँ त एउटा बिरुवा फल्दा पनि आफै उम्रिन्छ। त्यस्तो देशहरू छ, एउटा बिरुवा पसाउनलाई उनीहरूले।
ठुलो पैसा नभए पनि तपाईँ